कैलालीको घोडाघोडी नगरपालिका 2 चितलपुर बस्ने टेकबहादुर राउतकी 24 वर्षीय श्रीमती लीला विष्ट राउत माइतीघर जान्छु भन्दै हिँडेको 3 दिन बित्दा समेत सम्पर्कमा आएकी छैनन्। वैशाख 27 गते घोडाघोडी 2 साढेपानी गाउँमा रहेको माइतीघर जान्छु भनी हिँडेकी विष्टको बारेमा आइतबार बुझ्दा माइती आफन्त नातागोता कतै पनि सम्पर्कमा नआएको आफन्तले जनाएका छन्। सोमबारसम्म सम्पर्कविहीन भएपछि श्रीमान टेकबहादुर राउतले खोजी कार्यका लागि इलाका प्रहरी कार्यालय सुखडमा निवेदन दिएका छन्। लीलाको खोजी कार्यका लागि कैलाली जिल्लाका विभिन्न प्रहरी कार्यालयमा हुलिया पठाएको इलाका प्रहरी कार्यालय सुखडले जनाएको छ। श्रीमान र श्रीमती बीच मोबाइलका विषयमा सामान्य विवाद भएपछि लीलाले आफूले चलाएको मोबाइल फुटाएर घरमै छोडी माइत जान्छु भन्दै हिँडेको छिमेकीले बताएका छन्। तपाईँ हेर्दै हुनुहुन्छ सनराइज टेलिभिजन, सूचनासँग सधैँ नजिक।
नमस्ते, आशा छ सबै सन्चै हुनुहुन्छ। मैले त आफ्नो सपना पुरा गर्न थालिसकेँ, अब पालो तपाईँहरूको। विदेश पढ्ने सोच राख्नु भएको छ र राम्रो कन्सल्टेन्सीको खोजीमा हुनुहुन्छ भने शङ्कर एजुकेसन नै जानुहोस्। विश्वास साथ शङ्कर एजुकेसनले नै पुरा गर्ने गरेको छ, त्यसैले शङ्कर एजुकेसन नै रोजौँ। धन्यवाद।